बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि दियालो रेस्टुरेन्ट एन्ड बार, मुस्ताङ चोक, पोखरा। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
ल हरि दाई, welcome to मेरो पोडकास्ट।
नमस्ते, धन्यवाद।
हरि पहाडी एउटा अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ कानुनको विद्यार्थी भन्यो भने पहिलो परिचय त्यसरी होला आज। अनि तपाईँ एउटा इन्जिनियरिङ पढेको, नेपालमा पनि जापानमा पनि झन्डै 1.5 दशकभन्दा बढीको चाहिँ विदेशको बसाइ, त्यो अनुभव, अहिले कानुन पनि पढ्दै हुनुहुन्छ। अनि यही इन्जिनियरिङ अन्तर्गतै अथवा जाइकासँग, जुन जापानको एउटा संस्था हो, त्यो र नेपालको प्रोजेक्टहरूसँग तपाईँ एउटा दोभाषीको काम पनि गर्दै हुनुहुन्छ। एक हिसाबले तपाईँ पर्यटनमा पनि आबद्ध हुनुहुन्छ, सामाजिक सेवामा पनि, जनचेतना फैलाउने काममा होस्, राजनीतिक कुरामा होस्, तपाईँ एकदमै धेरै सक्रिय हुनुहुन्छ। तपाईँको सक्रियता चाहिँ मलाई पनि लोभ लाग्छ। पछिल्लो समय हामी 4-5 वर्ष भयो हाम्रो चिनजान भएको। यो म खास त अहिले अब तपाईँ यो चुनावमा पनि एकदमै धेरै सक्रिय हुनुभयो। खास भन्ने हो भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा जिताउनुपर्छ भनेर हिजो रवि लामिछानेको हस्ताक्षर अभियानमा पनि मैले देख्थेँ, चोक चोकमा माइक लिएर होइन हस्ताक्षर गर्नुहोस् भन्दै हिँडेकोदेखि लिएर यहाँसम्म यो चुनाव जिताउने बेलासम्म आइपुग्यो र आज 2/3 झन्डै लिएर सांसदहरू गइ पनि सके। हाम्रो कास्कीमा त 3वटै क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो पनि। सुरुमा यो विदेश जाने परिस्थिति चाहिँ कसरी बन्यो?
म एसएलसी दिएपछि लामोचरमा रहेको इन्जिनियरिङ अध्ययन संस्थानमा अध्ययन गरेँ, ओभरसियर होइन। इन्जिनियरिङ पढ्दै गर्दाखेरि चाहिँ मलाई त्योभन्दा फर्दर स्टडी पनि गर्न मन थियो। अनि मेरो सब्जेक्ट भनेको इलेक्ट्रोनिक्स थियो। खास अझै जापान त त्यो बेला अब भर्खरै उदाउँदै गरेको एकदम इलेक्ट्रोनिक्समा। अनि
कति सालतिर कुरा यो चाहिँ?
यो अङ्ग्रेजीमा भन्दा 2003तिर हो। त्यसपछि चाहिँ मेरो छिमेकीका भनौँ न चिनेकाहरू पनि जापान गइरहेको अवस्था र साथीभाइ पनि गएको भएको हुनाले उनीहरूसँग चाहिँ कुरा बुझ्दै गर्दा आफ्नो पढाइ पनि निरन्तर हुने र अलिकति चाहिँ थोरै काम पनि गर्ने, अलिकति कमाइ पनि हुने, पढाइ पनि हुने भनेर नै हो। दुईवटा दोहोरो नै उद्देश्य हुन्छ कि भनेर त्यसरी चाहिँ त्यो उद्देश्य पढ्ने पनि प्लस अलिकति कमाउने नि भनेर नै हो।
त्यहाँ पनि गएर यो तपाईँकै विषयलाई चाहिँ कन्टिन्यू गर्नुभएछ
हो, मैले कन्टिन्यू गरेँ किन त्यहाँ स्ट्रगल छ। सामान्य मान्छेहरू चाहिँ इन्जिनियरिङ पढ्दैनन् होइन, त्यो पनि फेरि प्राइभेट है, आफैले काम गरेर कमाएर चाहिँ एकदम हुन्छ, गाह्रो हुन्छ। स्कलरसिप जानेहरू चाहिँ अब अलिक भिन्दै कुरा भयो होइन। मैले चाहिँ कन्टिन्यू गरेँ।
एउटा कुरा चाहिँ तपाईँको अझ मैले एउटा कुरा छुट्याएँ अगाडि, तपाईँ राष्ट्रिय आविष्कार केन्द्रमा पनि आबद्ध हुनुभयो विदेशबाट फर्के पछाडि, यो तपाईँको अर्को काम पनि हो। उहाँ बसिरहेको मान्छे बिचका चुनावहरू त ग्याप भयो नि, तपाईँ विदेश गएको झन्डै माओवादीको जनयुद्धको परिवर्तनपछि नै जानुभएछ। त्यति बेला पनि देश बन्छ भन्ने कुरा अहिले जस्तै थियो होला जस्तो लाग्छ है मान्छेमा, त्यो एक्साइटमेन्ट चाहिँ अब देश बन्छ होला भन्नेमा, त्यसरी नै जनताले जिताइदिएका पनि थिए। तर तपाईँ उता रहँदा रहँदै यो देशमा धेरै परिवर्तनहरू पनि भयो। त्यत्रो वर्ष विदेश बसे पछाडि नेपाल आउँदाखेरि चाहिँ के के कुरामा सरप्राइज हुँदो रहेछ? पहिला त एयरपोर्टबाटै सरप्राइज हुन्छ होला।
अब सकारात्मक कुरा हेर्ने हो भने अलिकति इन्फ्रास्ट्रक्चरहरू चाहिँ बन्यो होइन, भवन बाटाहरू चाहिँ देखियो, तर चाहिँ जुन सुशासनका कुराहरू चाहिँ उस्ताको उस्तै रहेछ। खासै त्यो केही परिवर्तन भने अहिले हजुरले भने जस्तै चाहिँ एयरपोर्टदेखि नै अब त्यो झन्झटिलो क्या, ढिलो सुस्ती लाइन सुरु भयो होइन।
सुरु भइहाल्यो,
अनि अलिकति पासपोर्ट पनि अलिकति चाहिँ थोरै केरमेर अथवा केही त्यस्तो भयो भने पनि त्यहाँ सोधिहाल्छन् कि पख्नु चाहिँ तपाईँ एकछिन भन्ने होइन, दुःख दिने। एकपटक मेरो कस्तो भयो भन्दाखेरि चाहिँ म जापानमा हुँदै पासपोर्ट चाहिँ रिन्यू गरेको थिएँ कि मेरो होइन, पासपोर्ट चाहिँ रिन्यू गर्दाखेरि चाहिँ उहीँबाट रिन्यू गरेको थिएँ।
वहीँबाट
रिन्यू गर्दाखेरि चाहिँ त्यहाँको राजदूतले चाहिँ, त्यो बेला राजदूत हुनुहुन्थेन, अब नेपाल आउनु भएको बेला थियो अथवा केही भएको थियो। त्यसपछि चाहिँ त्यहाँको अवैधानिक दूत होइन अथवा जसलाई उहाँले चाहिँ जिम्मा दिनुभएको थियो नि, उहाँको साइन थियो।
जिम्मा दिनुभयो।
मलाई चाहिँ एयरपोर्टमा उहाँहरूले चाहिँ अड्काइदिनु भयो। म नेपाल आउने बेलामा के त्यो पासपोर्ट लिएर आएँ नि त, आउँदाखेरि चाहिँ यहाँको एयरपोर्टमा चाहिँ यो कहाँ को मान्छे हो कसो हो भन्नुभयो होइन। अनि केही समय मलाई राखिदिनु भयो। त्यसपछि चाहिँ मलाई एकदम अप्ठ्यारो भयो। पछि चाहिँ तपाईँले चाहिँ अब फेरि यहीँबाट फर्किँदा एउटा चिठी लिएर आउनु है सरकारबाट भन्नु पनि भयो। त्यसपछि अब मलाई एकदम ला म जान पाउन्न क्या, भर्खरै म विद्यार्थी थिएँ होइन, अप्ठ्यारो थियो। अनि त्यसपछि सिंहदरबार गएर मैले उहाँ राजदूतलाई चाहिँ जापानमा एकपटक भेटेको भएको हुनाले चाहिँ उहाँसँग डाइरेक्ट सम्पर्क गरेर ठ्याक्कै उहाँ यहीँ नेपालमा हुनुहुन्थ्यो कि उहाँसँग अनि चिठी बनाएर चाहिँ त्यसरी लगेको थिएँ होइन। त्यस्तो अप्ठ्यारोहरू नि हुन्छन्।
एउटा एक्सपिरियन्स भनौँ न, जस्तो मैले चाहिँ आज खास के तपाईँसँग के खोजिरहेको छु अथवा हामी चाहिँ के कुरा गर्ने भन्ने जस्तो लाग्छ भने, तपाईँ उहाँबाट आउनुभयो, आए पछाडि एक खालको राजनीतिक गतिविधिमा पनि अलिकति होइन चेन्ज हुनपर्छ है भन्ने टाइपले लाग्नुभयो नि, एउटा फरक देखेर हो नि त। उहाँ आफू बसिरह 15 वर्ष 15-17 वर्ष बस्दाको फरक, त्यो विकसित एउटा देश होइन, अनि आज हाम्रोको नेपाल होइन, त्यहाँको एयरपोर्टमा हुने सिस्टम, त्यहाँको कर्मचारीले गर्ने व्यवहार र हाम्रो एयरपोर्टमा हुने सिस्टम, हाम्रो कर्मचारीले गर्ने व्यवहारमा चाहिँ कति फरक छ?
धेरै फरक छ, आकाश पातल नै फरक छ। त्यहाँ चाहिँ अब हामी सेवाग्राही हो नि त, त्यहाँ चाहिँ एकदम सत्कार गर्छ। फेरि विशेष गरी जापान त एकदम उसको आफ्नै स्पेसलिटी छ कि उनीहरू चाहिँ आफै ढोग्छन् होइन, यसो यसो गर्छन्, गरिरहेको हुन्छन् होइन, ग्राहकहरूलाई सेवाग्राहीलाई एकदम आदर गरिरहेको हुन्छ, भगवान् जस्तो सरह व्यवहार गर्छन् होइन, एकदम पोलाइटली चाहिँ प्रोसेस गरिदिन्छन्। त्यो बोलाइ पनि एकदम नरम हुन्छ, मजा लाग्छ कि, आनन्द फिल हुन्छ कि, आहा जस्तो हुन्छ, केही चिन्ता हुँदैन। गएपछि त्यो अन्तिम नभइन्जेलसम्म त्यो कर्मचारीले जिम्मा लिएर आफ्नो काम गरिदिन्छ। तर यहाँ चाहिँ अब बोली नै रुखो हुन्छ है, व्यवहार फरक हुन्छ। त्यो चाहिँ कति पटक हिजो अस्तिसम्म पनि सुध्रेको थिएन कि। त्यो भएको हुनाले चाहिँ अब ती कुराहरू। अनि सुरुमा म चाहिँ राजनीति पनि लाइन आउने बित्तिकै, नेपाल आउने बित्तिकै अझ हजुरले कुरा गरिहाल्नुभयो, राष्ट्रिय आविष्कार केन्द्रमा ठ्याक्कै पोखरामा ब्रान्च खोल्ने भन्ने कुरा भयो। त्यसपछि यहीँ पोखराको साथीहरूले तँ चाहिँ जापानबाट फर्केको छस्, तँ एकदम टेक्निकल ब्याकग्राउन्ड पनि हो भनेर चाहिँ साथीहरूले नै यहीँकै पोखराको लोकल साथीहरूले मलाई जिम्मा दिएका हुन्। त्यसपछि म चाहिँ पोखरा गण्डकी प्रदेशको चाहिँ प्रमुख जस्तै एउटा आधिकारिक व्यक्ति म नै थिएँ र आइसिटी ल्याब हाम्रो चाहिँ IT सम्बन्धी काम पनि हुन्थ्यो, त्यहाँको चाहिँ कोअर्डिनेटर पनि थिएँ। त्यो बेलासम्म पनि खासै राजनीतिमा थिएन, तर चाहिँ जति अब आश गरे देशमा केही होला केही होला, अब राम्रो होला भन्यो, अब सुशासनहरू चाहिँ केही नहुने। अनि त्यसपछि अनि नयाँ
सरकारी कार्यालयको उस्तै छ लफडा होइन?
एकदम लफडा होइन, अब जहाँ गए पनि दुःख हुने, त्यो सानो एकैछिनमा बन्ने काम पनि घुमाइदिने, अनि एउटा निवेदन ल्याऊ भन्छ, यता लैजा भन्छ, त्यस्तो कुरा। हिजो अस्ति भर्खरै म व्यवसाय कर तिर्न हाम्रै यही वडा नम्बर 6 को कार्यालयमा चाहिँ व्यवसाय कर तिर्न आएँ होइन। त्यहाँ आउँदा पनि यो कागज पुगेन त्यो कागज पुगेन भन्नुभयो, अनि मैले पुऱ्याएर ल्याएँ। त्यसपछि चाहिँ 1 महिना लाग्छ भन्नुभयो होइन। म सरकारलाई कर तिर्न आउँदैछु कि, कर तिर्न आउँछु 1 महिना लाग्छ भन्नुहुन्छ कि, 1 महिना लाग्छ किन भनेर सोद्धा यहाँ जनशक्ति छैन, काम गर्ने मान्छे छैन भन्नुहुन्छ। अनि मैले चाहिँ रातो बुक पल्टाएर हेरेँ, मैले त्यो मसँग छ कि यसो हेरेको, त्यहाँ त धेरै बजेटहरू, धेरै शीर्षकमा बजेटहरू छ। अब म एउटा उदाहरण, सबभन्दा ठुलो शीर्षक भनेको यो बसन्तरा पार्कमा ढुङ्गा ओछ्याउने 50 लाखको रहेछ क्या। त्यो बाहेक अरू कति छन्, 2 लाख 5 लाख 10 लाख। त्यो त्यहाँ जनशक्ति थप्नलाई त 30,000 जति 40,000 दिएर एकजना कर्मचारी 3 महिनालाई राख्न सक्दैनन् र 1 लाखको कुरो हो नि।
हो।
त्यो पनि चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ कि। अनि मैले चाहिँ त्यहाँ फाइल नराखिकन आफ्नै झोलामा हालेर घर ल्याएँ, किनभने भोलि हराउन सक्छ नि त। त्यसको केही दिनपछि एकजना बहिनीसँग भेट भएको थियो, उहाँ चाहिँ फाइल हराएर त्यहीँ वडामा चाहिँ आउनुभएको रहेछ होइन। अब मैले राखेको भने मेरो पनि फाइल हराउँथ्यो कि, अब त्यस्तो छ होइन। अनि त्यसपछि त्यही त, अब यी कुराहरूले चाहिँ एकदम दिक्क त लाग्छ है।
त्यहाँको विकास, तपाईँ त त्यहाँ विकासमै आबद्ध हुनुभयो नि त होइन, इन्जिनियरिङ भने पछाडि, अनि यहाँको विकास गर्ने तौर तरिका
धेरै फरक छ। त्यहाँ चाहिँ प्लानिङ गरेर गरिन्छ के पुरै तपाईँको चाहिँ होइन। अब डिजाइन गर्दा एकदम प्लानिङ गरेर डिजाइन हुन्छ। म पनि इन्जिनियरिङ होइन, इलेक्ट्रिकल इन्जिनियरिङ हो मेरो। पढ्न चाहिँ म कम्प्युटर इलेक्ट्रोनिक्स पढे पनि मैले चाहिँ आफूले इलेक्ट्रिकल इन्जिनियरिङलाई चाहिँ आफ्नो प्रोफेसनल बनाएको हो। हामी पनि के गर्छौँ भने कुनै एउटा प्रोजेक्ट आउने बित्तिकै पहिला डकुमेन्ट आउँछ, त्यो आधारमा पुरै डिजाइन गरिन्छ होइन, कस्ट एस्टिमेसनदेखि लिएर चाहिँ ड्रइङहरू बनाइन्छ। अनि त्यसपछि कहिले बनाउने, कति अवधि पुरै तोकिन्छ, डेडलाइन होइन। अनि त्यसले चाहिँ के कस्तो असर पार्छ वरिपरि, ती सबै सर्वे गरिन्छ। अनि र सम्बन्धित नि हुन्छ नि त। अब जस्तो म इलेक्ट्रिकल इन्जिनियरिङ भयो भने मेकानिकल, सिभिल, आर्किटेक्टलाई चाहिँ असर पर्छ कि पर्दैन त्यहाँ होइन, मेकानिकललाईदेखि लिएर अरू पाइपिङहरूलाई असर पर्छ, उनीहरूसँग हामी पूर्व मिटिङ बसिन्छ। अनि तिमीहरूको के हुँदैछ, कहाँ हुन्छ, कहिले सक्ने, हामी यो यो आउँदैछ, हाम्रो प्लान यो भनेर पुरै छलफल गरेर पूर्व एकदम पुरै यहाँ कति गते कति बजे के गर्ने भनेर हामी सबै सेड्युल बनाउँछौँ, स्केड्युल नै बनाउँछौँ। त्यो बनाएर त्यो अनुसार काम गरिन्छ। तर यहाँ चाहिँ त्यो हुँदैन। अब यहीँ हामीले देखिरहेको छ, कहिले बिजुलीको खनिरहेको हुन्छ होइन, अनि त्यसपछि पुर्चोमा पानीको
बिजुलीले खनिसक्दा पानीले सुरु गर्छ, अनि पानीले सकिसक्दा केबलले सुरु गर्छ होइन,
केबलले सुरु गर्छ। हजुरको बिजुलीले गर्दा पनि पानीको पाइप हानिदिन्छन् कि, अब त्यहाँ हाम्रै घर अगाडि पनि पाइप हानिदिए होइन, यस्तो समस्या छ। अनि हानेर बनाएपछि त्यो पुर्दैनन् कि, त्यत्तिकै छोडिन्छ। अनि त्यो हिलो मैलो हुन्छ, अनि पानीले त्यो हुन्छ, अनि छ्यापिन्छ, फोहोर हुन्छ, धुलो उठ्छ।
त्यही त हामी चाहिँ अहिले के भन्दाखेरि अब चाहिँ देश कसरी बन्ने भन्ने ठाउँमा गयो कि जस्तो लाग्छ कि होइन, एक हिसाबले पोलिटिकल हिसाबले चाहिँ त्यो ठाउँमा पुग्यो कि भन्ने लाग्छ। त्यही भएर हाम्रो पनि केही कन्ट्रिब्युट होस् होइन, कसरी गर्ने त, हामीसँग नि केही आइडिया होला।
हजुर।
तपाईँ त्यत्रो वर्ष बसेर आउनु विदेश, तपाईँसँग पनि त पक्कै पनि एउटा सांसद जति भन्दा बढी चाहिँ आइडिया छ नि होइन, यो कुरा थाहा होस्। तपाईँले भनेको कुरामा हाम्रोमा त यहीँ पोखरामा त्यत्रो एयरपोर्ट बन्यो, एयरपोर्ट बनिसके पछाडि पहिला एयरपोर्टको अलिकति जग्गा लिइयो, अनि पुगेन भनेर फेरि थपियो, एयरपोर्ट बनाउन सुरु गरियो।
हजुर
बनाउन सुरु गर्दै त्यो 2-3 पटक बजेट चेन्ज भएको छ कि होइन, त्यो चेन्ज भएको बजेट जति चाहिँ आखिर त्यो करप्सन भएको छ भनेर पछाडि कुरा आयो, भ्रष्टाचार 10 अर्ब जतिको आयो त्यहाँ होइन। अनि एयरपोर्ट बनाइसके पछाडि बल्ल प्लेन कताबाट उडाउने र कताबाट ल्यान्ड गर्ने भनेर चाहिँ बल्ल छलफल भयो। हाम्रा विकास यस्तो छ नि त,
त्यस्तो छ विकास, अचम्मै लाग्छ। अब पहिला त्यो उड्ने पहिला हुन्छ नि होइन, पर्मिट रुटहरू पर्मिट लिनुपर्ने थियो, त्यहाँबाट सुरु हो खास स्टेप 1। त्यो भएन। यहाँ अब संरचना नेपालमा कस्तो छ भने हजुरको चाहिँ संरचना अहिले बनाइहाल्ने, अनि त्यहाँबाट चाहिँ कसरी हुन्छ अलिकति अनियमितता गर्न पायो भने त्यति मात्रै छ कि, कसरी हुन्छ संरचना बनाउने मात्रै त्यो छ।
हो।
अब जस्तो हामीले पोखरा महानगरपालिकामा पनि हजुरको चाहिँ त्यो अहिले वडा कार्यालय, महानगर कार्यालयहरू बनाउनमा हतार हतार गरिरहेछन् कि कसरी हुन्छ वडा कार्यालय बनाउने कि, एउटा वडाको काम त 2-3 कोठाबाट मजाले काम गर्न सकिन्छ कि, यस्तो मजाले काम गर्नु चाहिँ एकदम प्रभावकारी ढङ्गले छिटो छरितो। त्यो त त्यहाँ नो how technique लगाउने हो नि त, ठुलै चाहिँ करोडौँको 5-10 करोडको वडा कार्यालय बनाउनु हतार छैन कि। जस्तै त्यो पोखरा विमानस्थल पनि त्यस्तै, अन्तर्राष्ट्रिय विमान पनि अब त्यो हतार हतार चाहिँ बनाउने, अनि त्यहाँ चाहिँ कति चाहिँ अलिकति उ गर्न सकिन्छ भन्ने कुरा नै त्यो सोच नै त्यो छ, हामी मानसिकता नै त्यो हो क्या। हामी चाहिँ फ्युचर 40-50 वर्षसम्म पनि यसले चाहिँ काम गरोस्, त्यसको लागि होस्, भावी सन्ततिको लागि होस्, अथवा पर्यटन विकास होस् र होइन दिगो पर्यटन विकास, अथवा हामीले चाहिँ पर्यटनहरू अझै पर्यटकहरू भित्राउन पाए हुन्थ्यो भन्ने कुरा त्यो हामी सोच छैनौँ कि।
हो, आज गऱ्यो भने चाहिँ भोलि सबैलाई होला, भोलि होला नि त भन्ने कुरा छैन।
छैन, छैन।
जापानिजको हिरोसिमा नागासाकीको कुरा होला सायद, त्यहाँ अमेरिकाले चाहिँ हाने पछाडि बढी त तपाईँलाई नै थाहा होला होइन, मैले कतै पढेको सुनेको कहानी।
हजुर।
त्यस पछाडि जापानिजहरू बाहिर गएको नि देश फर्कियो अरे, कर्मचारीले पनि कम तलब लिए अरे होइन, अझ सक्नेले त तलब पनि लिएनन् अरे, त्यसरी आफ्नो देश बनाए अरे कि। हाम्रोमा चाहिँ कतै एउटा चाहिँ योजना पऱ्यो, कतै चाहिँ पहिरो सहिरो गयो, बाटो साटो भत्क्यो भने त्यहाँ बजेट हालेर यसलाई कसरी हुन्छ खाने भन्ने बाटो सुरु हुन्छ कि।
त्यही हो, त्यही हो। म पनि यहाँ नेपाल आएपछि एकदम अचम्मै परेँ क्या। अब जस्तो म चाहिँ होइन उहीँ पढेँ होइन, ब्याचलर इभन मास्टर पनि गरेँ मैले होइन। गरेपछि त्यहाँको एकदम के अरे चाहिँ कम्पनीमा काम गरेँ। विशेष गरी मैले चाहिँ गभर्मेन्टको कामहरू गर्थेँ, गभर्मेन्टको प्रोजेक्टहरू भनौँ न काम गर्दा अब त्यो जापानिजहरूसँग उनीहरू त पारदर्शी हुन्छ नि त, ढाँट्ने छलकपट केही पनि छैन कि। 10 वर्ष म काम गर्दाखेरि चाहिँ त्यो कहीँ केही आउँदैन, इभन 1 रुपियाँको हिसाब किताब हुन्छ कि, पुरै देखाउनुपर्छ होइन।
अनि त्यसपछि नेपाल आएपछि त त्यो यी भनेको त सामान्य हुँदो रहेछ, छलकपट ढाँट्ने, यता मिलाउने, उ गर्ने, ए होइन, कति दिन्छ के दिन्छ त्यस्तो।
त्यो त जहाँ पनि हुन्छ यहाँ त।
यहाँ त जहाँ पनि हुँदो रहेछ के, म त अचम्मै परेँ होइन। म त आइ हे आइ किन होला, अनि हामी त पारदर्शी सबै रियल के हो पुरै भनिन्छ नि त, अनि यहाँ चाहिँ नभनिँदो रहेछ कि फेरि त्यो अप्ठ्यारो पार्नेको लागि पनि यसो ठाउँ राख्दा रहेछन् होइन। म चाहिँ त्यस्तो त्यहाँ कल्चरमा भिजेँ होइन। अनि मलाई सुरुका दिनमा एकदम अप्ठ्यारो भयो, गाह्रो भयो, स्ट्रगल गर्नु पऱ्यो। तर अहिले पछिल्लोपल्ट अलिक बुझ्दै आएँ, अनि अलिकति चाहिँ यहाँ अलिकति घुलमिल भएको जस्तो चाहिँ अनुभव गरिरहेको छु।
हाम्रो केमा समस्या छ नेपालीको? मान्छेको नियतमा समस्या छ कि कानुनमा समस्या छ कि होइन, हाम्रो विगत नै त्यस्तै भएर हो कि अथवा हामी कहिल्यै नसुध्रिने हो, केमा समस्या छ तपाईँले देख्दा?
समस्या नियत हो, सुरुमा नियत हो, इमान्दारिता हामीसँग छैन, नैतिकता छैन, भएको पनि हामी गुमाउँदै गइरहेछौँ कि।
पहिला त नियतमै छ होला।
जस्तो म जापान जानुभन्दा अगाडि भएको चिज अहिले जुन देख्थेँ नि त्यो बेला, अहिले चाहिँ झन् त्यो एकदम गुम्दै गइरहेको भेटेँ कि मैले। त्यो भेटिरहेको थियो हुनाले यो जुन राजनीतिक घटनाक्रमहरू आयो, जस्तो 2047 पछि होइन बहुदलीय व्यवस्था आयो, त्यसपछि चाहिँ अब गणतन्त्र आयो, यिनीहरूले पनि हामीमा एकदम घट्दै गइरहेछ क्या, इमान्दारिता नैतिकता एकदम घटेको छ। यो चाहिँ एकदम सत्य जस्तो लाग्छ है मलाई। बरु पहिला चाहिँ मान्छेहरू चाहिँ अलिकति भए पनि अनुशासित थिए कि, अहिले हामीसँग अनुशासन नै छैन। जतिखेर जसले जहाँ जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ।
जे बोले पनि हुन्छ,
मैले सुरुमा त्यही भएर के भन्छ एउटा 3A भन्ने फर्मुला आफैले निकालेँ कि होइन, anybody can do anything at any time, त्यो भनेर चाहिँ म आफैले क्या त्यो यहाँ नेपाल आएपछि बुझ्दै चाहिँ जसले जतिखेर जहाँ जे गर्दै नि हुन्छ र 3A भन्थेँ कि मैले कि, त्यस्तो भयो। अनि 2P भनेको हजुर, 2P भनेपछि पावर र पैसा भने जे नि हुन्छ कि,
यो दुईवटा कुरा भएपछि 2P भएपछि 3A गर्न मिल्यो जसले पनि। हाम्रो त हामीले चाहिँ हाम्रो नेतालाई दोष लाउँछौँ, हाम्रो नेतृत्व गर्ने मान्छेलाई दोष लाउँछौँ होइन। हामी जुन वडामा छौँ, हाम्रो वडामा फोहोर भयो भने हामी वडा अध्यक्षलाई गाली गर्छौँ पहिला होइन, त्यस पछाडि कर्मचारीलाई गाली गर्छौँ। तर हामी यो सोच्दैनौँ कि हाम्रो रेस्पोन्सिबिलिटी पनि त हो नि त्यो फोहोर उठाउने होइन। त्यहाँको नागरिक चेतना यहाँको नागरिक चेतना कति फरक छ?
फरक छ, धेरै फरक छ। हामीसँग चेतना छैन एकदम, यो फालिहाल्छौँ कि फोहोर फालिहाल्छौँ होइन।
60-70 लाख पर्ने कारमा हिँडाएको छ होइन, 20 रुपियाँ केरा खायो बाहिर फालिदियो।
एकदम चेतना छैन, खास हामीबाट नै आउनुपर्छ। जस्तो कस्तो गर्नुपर्छ, जापानमा के हुन्छ भने हजुरको ट्राभल गऱ्यो भने त्यो खाएको केरा अथवा चाहिँ चुइङ्गम अथवा जे पनि छ भने त्यो टिस्यु पेपरले कोर्ने नि गोजीमा हाल्ने अथवा झोला हाल्ने अनि घरै ल्याएर फाल्ने अथवा नजिकको डस्टबिन देख्यो भने फाल्ने के, त्यो छ।
तर हाम्रोमा त ठ्याक्क उल्टो छ, बरु घर भएको पनि होइन अहिले बाहिर लगेर फाल्ने। यति बेला त अझ अहिले पोखरामा त फोहोर आतङ्क पनि छ, नगरपालिका नि उठाउँदैन, पब्लिकलाई पनि एक दुई दिन घर होल्ड गर्नु छैन, निकालिदियो फालिदियो।
एकदम
कसरी सुधार्न सकिन्छ होला यो कुरालाई?
यसमा अब अघि हामीले चेतनाको कुरा गऱ्यौँ, त्यो चाहिँ
मान्छे आफै सुध्रिने हो कि नियममा बाँध्नुपर्ने हो कि कारबाही नै हो कि अन्तिम उपाय? सधैँ कारबाही गरेर पनि साध्य हुँदैन होला।
यस्तो छ, अब सम्बन्धित निकायहरूले पनि अलिकति यसलाई नियमन गर्ने र त्यसपछि त्यो व्यवस्थापन नै गर्नुपर्छ कि। जस्तो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ फर इक्जाम्पल पोखरा महानगरपालिकाले जब त्यो नयाँ टिम आयो उसले डे वानदेखि चाहिँ यो अभ्यास गर्नु पर्थ्यो कि फोहोर व्यवस्थापन र यातायात व्यवस्थापन त मुख्य मुद्दा हो नि त। अनि त्यो भएको हुनाले चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ एउटा उदाहरण दिएँ ल, त्योभन्दा अगाडि हेटौँडामा एउटा कम्पनी छ कि, म त्यसमा अलिकति कन्सल्ट्यान्ट, प्राविधिक कन्सल्ट्यान्ट भएर चाहिँ पनि काम गरेँ। हेटौँडा फोहोर व्यवस्थापन इनर्जी छ के, त्यो मैला फोहोरबाट इनर्जी उत्पादन गर्ने के, waste to energy छ के हेटौँडामा होइन।
Waste to energy,
यामातो इन्टरनेसनल नेपाल भन्ने कम्पनी छ, त्यहाँ बनेको उत्पादन जापानमा एक्सपोर्ट भएको छ,
हेटौँडाको उत्पादन।
हेटौँडाको उत्पादन। त्यो म आफै, म त्यही टिममा थिएँ, म आफैलाई थाहा छ त्यसको इन्भेन्टर को हो, डेभलपर को हो होइन, त्यो थाहा छ। तर हामी यहाँको नेपालको मान्छेहरू त्यो किन्न जान्छन्, हेर्न जान्छन्, तर चाहिँ किन्दैनन् के। जापानमा एक्सपोर्ट भएको छ त्यो, खागोसीमामा भएको छ, पछिल्लो पटक साइतामा पनि भयो क्यारे होइन, 4-5वटा युनिटहरू गएको छ मेरो विचारमा होइन। दुईवटा युनिट त म आफैले थाहा थिएँ होइन, म त्यही टिमसँग काम गर्दै अहिले त म त्यहाँ छैन, आबद्ध छैन। मैले भन्न खोजेको यहाँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खालको सानो युनिटहरू वडा वडामा पनि राख्न सकिन्छ कि त्यो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ।
त्यो भएको हुनाले चाहिँ सम्बन्धित निकायले महानगर होस् अथवा प्रदेश होस् त्यस्तो खालको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो कि सुरुबाट नै कुन ठाउँमा एउटा ठाउँ हेरेर त्यो एरियाको जस्तो वडा नम्बर 6 भने वडा नम्बर 6बाट उत्पादन फोहोरहरू चाहिँ त्यसरी व्यवस्थापन पनि गर्न सकिन्छ कि वेस्ट टु इनर्जी अथवा चाहिँ रिसाइकल हुने हो भने टिन प्लास्टिकहरू भिन्दै ल्याउने होइन, प्लास्टिकबाट चाहिँ उत्पादन हुन्छ।
हो
यहीँ हामीले सुनिराखेको के अरे चाहिँ या औद्योगिक क्षेत्रमा पनि छ होइन, त्यो बनाउँछ होइन, बनाउँछ।
हो हो
त्यसपछि बायोम्यासको त यहीँ अहिले त बन्द भयो क्या, पोखरा महानगरपालिकाले फोहोर दिन नसकेर करोडौँ हालेको लगानी अहिले बन्द भएको छ, बाटाभरि छ हेर्नु है, त्यस्तो छ।
बायोग्यास। यहाँ फोहोर बाटाभरि छ।
त्यो भएको हुनाले चाहिँ हामी सचेत हुने एक नम्बर भइहाल्यो। दोस्रो चाहिँ सम्बन्धित निकायले पनि त्यसलाई व्यवस्थापन गर्नमा बजेट छुट्याउनु पऱ्यो, कानुन प्रयोग गर्नु पऱ्यो। त्यो भएर अलिकति ब्यालेन्स चाहिँ ब्यालेन्स नै हो। हामी आफूलाई मात्र पनि गाली होइन, सम्बन्धित निकायलाई पनि गाली होइन, त्यो ब्यालेन्स गरेर नै लानुपर्ने हो। मेन त अब सम्बन्धित सहरको प्रमुखदेखि लिएर टिमहरूले नै यसलाई
पहिला त अब नेतृत्व भन्ने कुरा नै मुख्य कुरा हो होइन।
हो।
मैले एकपटक के सुने भने मैले ली क्वान युको,
सिङ्गापुर
सिङ्गापुरको ली क्वान you, जसले चाहिँ अब सिङ्गापुर नै बनायो भनौँ न, आजको सिङ्गापुर बनायो, उनको मैले जीवनी पढ्दै थिएँ। उनी एकपटक जापान गएको थिए अरे। जापानमा चाहिँ ऊर्जा सङ्कट थियो अरे त्यति बेला बिजुलीको। अनि प्रधानमन्त्री बस्ने कोठा अब हाम्रोमा त मतलब हुँदैन नि त, अब हाम्रै घरमा पनि एउटा दुइटा लाइट बल्यो भने दिउँसो मतलब हुँदैन। त्यहाँको त्यो होटलको चाहिँ स्टाफले प्रत्येकचोटि आउँदा चाहिँ लाइट निभाउँदो रहेछ अरे क्या, प्रधानमन्त्री निस्कने बेलामा, ली क्वान you निस्कने बेला। तिमी यसो किन गर्छौ भन्दाखेरि चाहिँ अहिले हाम्रो देशमा ऊर्जा सङ्कट छ होइन, बिजुली एकदमै कम छ। मैले एकछिन भयो नि यो बन्द गरिदिएँ, त्यसैभरि यदि बन्द गऱ्यो ऊर्जा खपत, ऊर्जा चाहिँ कति सङ्कलन हुन सक्ला होइन। एक घन्टा बन्द भएको सबैले जोगाइदिएको ऊर्जाले त अर्को एक घन्टालाई काम लाग्छ नि त होइन। अनि त्यस्तै गाडीको कुरा, त्यही तेल सङ्कट हुँदाखेरि नै चाहिँ अब जस्तो हाम्रोमा त जाममा सपोज हामी एउटा चोकमा गयौँ भने त्यहाँ 2 मिनट जाम हुन्छ, 2 मिनटसम्म पनि कसैले बन्द गर्दैन त्यहाँ गाडी। त्यो 2 मिनटमा त्यहाँ हजारौँ गाडीहरू लाइन लागेर त्यो कति कति लिटर गइरहेछ होला पेट्रोल होइन। त्यो बन्द मात्रै गऱ्यो भने त जोगिन्छ नि त होइन। तर यो कुरा कसले गर्नु पर्यो? नेतृत्वले सिकाउनु पर्यो, जनताले गर्नु पर्यो क्या।
हो, नेतृत्वले सिकाउनुपर्छ, ट्रेनिङ गराउनुपर्छ, मिडियाहरूबाट फुक्नुपर्छ होइन, सिटी कार्यालयहरूले गर्नुपर्छ।
अब
यो चाहिँ रियल नै हो, म आफै पनि भोगेको छु। अहिले हजुरले भन्नुभएको कुरा चाहिँ रियल हो। सुरुमा म जापान जाने बेला बस चढेँ होइन, अनि त्यो ट्राफिक लाइटमा बस रोक्यो, अनि उसले स्टार्टै बन्द गर्यो के। अनि स्टार्ट बन्द गर्यो, म त किन गर्यो होला, बिग्रियो होला भन्ठाने है।
हाम्रोमा त त्यस्तो हुँदैन।
अनि त्यो ठ्याक्कै त्यो पहेँलो बोलेपछि अनि एकछिनपछि हरियो बोल्छ नि त, अनि बल्ल स्टार्ट गर्यो।
हो
अनि त्यसपछि म कलेज फर्केर म अथवा साथीहरूले होइन, साथीसँग कुरा गरेँ। अनि त्यसपछि उनीहरूले चाहिँ हामी ल सरलाई सोधौँ न भनेर सरलाई सोद्धाखेरि त्यही अहिले हजुरले भनेको त्यो इनर्जी नै कि पेट्रोल बचाउनलाई के त्यो बेला आज 2003को कुरा, त्यति बेला भनेको आज भन्दा कति पहिला पहिला कुराबाट त्यतिबाट अभ्यास गर्न थाल्थे तिनीहरू।
हो आजभन्दा 20-22 वर्ष पहिलाको कुरा हो। हो
अनि त्यसपछि चाहिँ ऊर्जा सङ्कट कहिले आयो भने एकपल्ट चाहिँ त्यो सुनामी आयो नि, मार्च 11 भनेर भनिन्छ होइन, त्यो बेलामा चाहिँ ऊर्जा सङ्कट भयो। त्यो बेलामा पनि सबै नागरिकहरूले बुझेर बत्ती निभाउँथे के।
हो
त्यो एकदम त्यो त्यहाँ टिम वर्क छ कि जापानमा, सबैले चाहिँ बुझ्छन् कि अन्डरस्ट्यान्डिङ, बोल्न पर्दैन। त्यो एकपल्ट मिडिया फुकिदियो भने अब मेरो कर्तव्य, म मेरो जिम्मेवारी हो, मैले चाहिँ सरकारले भनेको छ मैले मान्नुपर्छ भने चाहिँ ट्याक्कै के यति बजीदेखि यति बजीसम्म बत्ती निभाउने अथवा बत्ती प्रयोग नगरिदिनुहोस् भनेर अनुरोध, बत्ती निभानी भन्दैन के, कृपया हामी अनुरोध गर्न चाहन्छौँ भनेपछि नागरिकहरूले ट्याक्कै बुझे के, त्यस्तो छ कि
हो। हाम्रो अस्ति यहाँ पोखराको कुरा हाम्रो मेयर साहबसँग फोहोर किन व्यवस्थापन हुन सकेन भन्ने विषय हामी कुरा गऱ्यौँ क्या। अन्त फोहोर नउठाउँदा नि न्यु रोडको फोहोर चाहिँ उठाइयो, न्यु रोडमा दुईचोटि फोहोर उठ्छ। अनि त्यहाँ चाहिँ 2-3 दिन फोहोर नउठेपछि मान्छेले बिचमा ल्याएर फालिदियो क्या, बिचमा, बाटोको बिचमा ल्याएर फालेपछि त जसै त्यसलाई त उठाउनै पऱ्यो।
उठाउनु पऱ्यो।
अनि त्यसमा बेमेल के देखियो भने त्यहाँको मान्छेलाई किन बाटोमा फाल्छौ, नगरपालिकाले उठाउँछ भन्यो भने बिचमा नफालेसम्म त नगरपालिकाले टेर्दै टेर्दैन। हाम्रो यहाँको त नेतृत्व, हाम्रो संरचना त त्यस्तो छ नि सरकारी त फेरि होइन।
हजुर।
अनि त्यो नगरपालिकाले त्यति नगरी टेर्दैन होइन। अनि जनतालाई पनि त्यो नगरपालिकाले 2 दिन होल्ड गर्नु न भन्यो भने पत्याउँदैन कि, जनताले पनि पत्याउने कुरा छैन कि, किनभने गर्दैन नि त फेरि। मान्छेले घरैभित्र फोहोर राखेर बस्यो भने त उठाउँदैन नि फेरि।
हुँदैन।
हाम्रो यहाँको समस्या त्यो हो क्या। अब तपाईँ यत्रो वर्ष बसेर आउनुभयो, त्यत्रो विकसित देश भोग्नुभयो, तपाईँ जस्तो मान्छेहरू नि यो चुनावमा धेरै मान्छेहरू अझ अलिकति हाम्रो चाहिँ मिडल इस्टतिर समस्या हुनाले पनि अझ धेरै नेपालीहरू आउन पाएनन्। यो चुनाव यस्तो होला, मान्छे स्वस्फूर्त विदेशबाट आफ्नो चाहिँ 5-7 लाख रुपियाँ खर्च गरेर आएर भोट हालेर गए, किन? एउटा आशाका साथ, होइन? तपाईँ पनि त्यो आशाका साथ हिँड्नुभयो, होइन? लाग्यो कि अब पुरानाबाट चाहिँ हुँदैन, नयाँले चाहिँ बनाउँछन् होला। कस्तो बनाउँछन् भन्दा तपाईँले सोचे जस्तो बनाउँछन्। तपाईँले के देखेर सोच्नुभयो भन्दा तपाईँले जापान देखेर सोच्नुभयो, मेरो देश पनि यस्तै बन्छ होला भन्ने। दुबई देखेर मान्छेले यस्तो बन्छ भन्ने देख्यो, अमेरिका अस्ट्रेलिया देखेर यस्तो बन्छ, युरोप देखेर यस्तो बन्छ भन्ने मान्छेलाई लाग्यो। अनि विदेशबाट आउने मान्छे त खै पुराना दलमा भोट हाल्न त कोही पनि आएनन् होला जस्तो लाग्छ मलाई, सबै नयाँमा नै आए, त्यही भएर भोट पनि देखिहाल्यो, त्यत्रो आएको छ। के लाग्छ हजुरलाई, बन्छ अब, हुन्छ?
त्यो अब हामीले आश गर्ने हो र त्यसपछि नेपाली जनताले दिएको यो मत हो, हामीले झकझगाउनुपर्छ, खबरदारी चाहिँ गरिरहनुपर्छ र इमान्दारीका साथ गऱ्यो भने भन्छ। म त एकदम होपफुल छु एकदम, किनभने देखिन्छ नि त आफूले त्यो भिजन हुन्छ कि हजुरको चाहिँ त्यो क्यालकुलेसन गर्ने र एउटा थाहा हुन्छ कि कस्तो मान्छे त्यहाँ गयो भने के बनाउँछ र कति समयमा हुन्छ भन्ने कुरा लगभग चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। म मजाले गर्न सक्छु। म यो अभियानमा लागेको, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नि लगाएको होइन है, कुनै वैकल्पिक शक्ति यसरी उदायो भने म सपोर्ट गर्छु भनेर लगाएको हो, त्यो चाहिँ मेरो हो होइन। अनि त्यसपछि पछिल्लो पटक यो एक वर्ष जति त ठिक छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ, यसैलाई चाहिँ म सपोर्ट गर्छु भनेर त्यसरी लाएँ र पछिल्लो पटक चुनावी अभियानमा पनि एकदम जोडिएर आफूले समय चाहिँ मजाले दिएँ। अब त्यो सकियो, मैले जे कर्तव्य गरेँ सकियो, अब म आफ्नो काममा फर्केको छु होइन। किनभने राजनीतिलाई फेरि सधैँ हिँड्ने, नेताहरूको पछि हिँड्ने, व्यवसाय बनाउने, त्यो पक्षमा मेरो सोच पनि छैन कि।
हो।
मैले आफ्नो भोलिन्टियरिङ होइन समय निकालेर दिएँ र दिँदै गर्दा बुझिरहँदा मान्छेहरू पनि राम्रा राम्रा छन्। मलाई चाहिँ बन्छ जस्तो लाग्छ है, म त एकदम आशावादी छु।
तपाईँ त उम्मेदवारको बाचापत्र पनि लेख्न सहभागी हुनुभयो, गर्छन् जस्तो लाग्छ ती मान्छेहरूले?
हजुर, केही राम्रा कुराहरू पक्कै पनि गर्छन्। सबै लेखेको त्यो बाचाहरू पुरा नभए पनि केही महत्त्वपूर्ण, जस्तो हामी क्षेत्र नम्बर 3 मा हामीले सङ्कलन गरेको बाचाहरू विशेष गरी पर्यटन, कृषि नै हो होइन। त्यसमा पनि अब पोखरालाई चाहिँ एउटा IT hub पनि बनाउनुपर्छ भनेर पनि हामीले चाहिँ त्यहाँ राखेका छौँ। त्यो आयो कुरो, सुझाव त्यसरी आउँदाखेरि त्यो पनि राखियो। त्यसरी चाहिँ अब हिजो हाम्रो एउटा IT टिमसँग चाहिँ उम्मेदवार त होइन, मेरो आफ्नो मिटिङ भएको थियो। उहाँहरूले चाहिँ अब उम्मेदवारसँगै कुरा राख्नु पर्यो भनेर चाहिँ भन्नुभयो। मैले कुरा चाहिँ अब अहिले चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ, फर्केर आउने बित्तिकै हाम्रो एक लेभलको मिटिङ भइहाल्छ पहिलो। किनभने बाचापत्रमा लेखिएको अनुसार चाहिँ फेरि एक वर्षमा प्रतिवेदन त निर्वाचन आयोगलाई बुझाउनुपर्छ नि त होइन। त्यो अनुसार चाहिँ होमवर्क गर्ने आजको भोलि चाहिँ हुँदैन, हजुरको 1-2 वर्ष 2-3 वर्ष चाहिँ होइन, तर चाहिँ बन्ने बेस चाहिँ गर्छन् जस्तो लाग्छ है अहिलेको सांसदहरूले।
होइन, मान्छेलाई चाहिँ अहिलेसम्म यो अलि बढी ओभर एक्सपेक्टेसन भयो जस्तो लाग्छ मलाई, होइन? त्यो त हतार त हामीलाई पनि छ, यो 5 वर्षमा खत्रै बनिदियोस् भन्ने कुरा। र अहिले अरूले आलोचना गरे, जसले हारे उनीहरूले आलोचना गरेको पनि देख्छु क्या मैले। अब विदेश कोही जानु पर्दैन, फर्किहाल, अब रासोपाले बनाइहाल्छ, त्यो नेगेटिभली भनेको होइन। फेरि त्यो कुरालाई अब पोजिटिभली लियो भने बनाउनु पर्ने भन्ने पनि छ, होइन? के कुरामा चाहिँ हामीले अपेक्षा गर्नु पर्ला सुरुमा चाहिँ? यो कुरा चाहिँ बेसी कुरा अब 3-4 दिनमा त सरकार बन्छ, एक हप्ताभित्र त होइन। सरकारले चाहिँ सुरुमा के के गरिदियोस् जसले चाहिँ नेपाल बन्नलाई सुरुवात होला?
सुरुमा चाहिँ असल सुशासन कायम गर्नुपर्छ होइन। त्यो भनेको चाहिँ सरकारी कार्यालयहरूमा छिटो छरितो काम हुने चाहिँ एक नम्बरमा त्यो मेरो है, मेरो व्यक्तिगत है,
पहिला सुधार्न पनि त सरकारी कार्यालय नै छ।
एकदम छिटो छरितो चाहिँ गर्ने तरिका, मान्छेलाई दुःख नहुने तरिका डिजिटलाइज गर्ने देख्ने हुन्छ कि अथवा चाहिँ अलिकति चाहिँ कसरी हुन्छ, ट्रेनिङ दिएर हुन्छ कि, त्यो चाहिँ गराउनु पऱ्यो पहिला, मेरो व्यक्तिगत धारणा होइन त्यो। अनि नेपाली जनतालाई चाहिँ शान्त भएर यहाँ बस्न सक्ने एउटा चाहिँ प्रत्याभूति चाहिँ सरकारले दिनुपर्छ। किनभने डर हुन्छ कि अहिले हिँड्दा पनि होइन, कतै केही गरिदिने हो कि विपक्षी दलहरूले फेरि हानिदिने हो कि तँ त चुनावको अभियानमा हिँड्थिस् भनेर होइन, अब डर हुन्छ होइन। हजुरको यहाँ सामाजिक काम गर्दा त डर हुन्छ। म उदाहरणै दिन्छु होइन, हामीले पछिल्लो पटक यो बैदाम, सिआरटी बैदाम भनेर साथीहरू दाईहरू भएर एउटा चाहिँ ग्रुप खोल्यौँ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ यो बैदाममा चाहिँ को अलिकति सरसफाइ र यो दुर्घटना हुने कुराहरूलाई चाहिँ अलिकति सोसियल मिडिया मार्फत लेखेको। अब एकजनालाई मन परेन चाहिँ होइन, अब अलिकति गाली पनि खाइयो अनि धम्की पनि खाइयो कि, त्यस्तो हो नि त।
त्यो सुरक्षा मैले भने नि त्यो हुनु पऱ्यो। अब उसलाई
अहिले चाहिँ फिजिकल्ली सुरक्षा भन्दा पनि यो जुन यो सोसियल मिडियावाला एट्याक छ नि, एकदम डर लाग्दो छ।
त्यो पनि डर लाग्दछ।
तपाईँले पिटिहाल्यो कसैले भने त तपाईँले मात्रै पिटाइ खाने हो होइन। सोसियल मिडियामा तपाईँको बारेमा लेख्यो भने तपाईँको परिवार, समाज, साथीभाइ त्यो सबैले देख्ने कुरा हो नि त।
त्यो पनि डर छ, त्यसलाई पनि अब नियमन गर्नु पऱ्यो। अब त्योमा हामीले पनि बुझ्नु पऱ्यो होइन, व्यक्तिको चाहिँ पर्सनल इन्फर्मेसनसँग रिलेटेडहरू चाहिँ त्यसरी सोसियल मिडिया हाल्नु हुँदैन भनेर बुझ्नु कानुन पनि छ है, साइबर कानुन पनि छ। अब त्यो त्यही त, अब यी समस्याहरू अब माथिल्लो तहको सरकारले अब केही केही म्यानुअलहरू बनाउला, यस्तो नगर्नु उ गर्नु भन्ला, मिडियामा फुक्ला होइन। अनुशासन पहिला अनुशासन हुने एउटा चाहिँ बनाउनु पऱ्यो क्या सरकारले। हामी अनुशासितै पटक्कै छैनौँ कि, त्यो खालको बनाइदियो भने अलिकति अब जस्तो स्कुलमा नैतिक शिक्षाहरू लिएर आउनु पऱ्यो होइन, विद्यार्थीहरूलाई चाहिँ अनुशासन हुन सिकाउनु पऱ्यो, त्यस्तो कुराहरू हो। अब यो धेरै छ, चाङ छ है समस्याहरू, कहाँ के भन्ने कुरा त्यो गन्जागोल जस्तो छ
होइन। मान्छेमा त सबैभन्दा तपाईँको फ्रस्ट्रेसन अहिलेसम्म किन भयो भने तपाईँले सुरुमै भन्नुभयो नि, तपाईँ त्यत्रो वर्ष बसेर आउँदा तपाईँले सबैभन्दा पहिला बिहोरेको झन्झट नै सरकारी कार्यालयमा होला, हो कि होइन? यो भनेको प्रत्येक बाहिर बस्ने नेपालीले आउँदा पासपोर्ट रिन्यू गर्नुहोस्, श्रम बनाउनुहोस्, अरू कुनै सिफारिसका लागि होस्, सबैभन्दा पहिला ऊ चाहिँ ठोकिन्छ कहाँ?
एकदम।
एयरपोर्ट पछाडि सरकारी कार्यालयमा होइन, दुःख पाउँछ त्यही। त्यो देखेर पनि हो क्या मान्छेमा धेरै फ्रस्ट्रेसन आएको,
त्यो एकदम सही हो, झन्झटिलो छ कि
झन्झटिलो अनि नियत पनि दुःख दिने।
नियत पनि दुःख दिने, नियतले नै नियत बस्नै दुःख दिन्छन् कि उनीहरू। त्यो चाहिँ तुरुन्तै पहिलो त्यो चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले होइन, केही त्यस्तो एउटा मेकानिजम बनाएर होइन त्यो गरिदिए हुन्छ। अब अहिलेसम्म चाहिँ अहिले आरोप लगाइएको के हो भने अघिल्ला दलहरूले चाहिँ अब आफ्नो आफ्नै नियुक्ति गर्ने, कर्मचारीहरू नियुक्ति गर्ने, आफ्नो मान्छे हाल्ने, त्यसरी चाहिँ अलिकति त्यो भयो भन्ने चाहिँ छ होइन। त्यसलाई चाहिँ अब यो नयाँ आउने सरकारले त्यस्तो नगरिदियोस्, नातावाद कृपावादहरू नगरिदियोस्, आफ्नो मान्छे भनेर चाहिँ नगरोस्, निष्पक्ष रूपमा स्वतन्त्र रूपले काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ।
अब पोलिसी नै सुधार्न पर्ने छ। पहिलो पार्टी बन्ला भन्ने एक्सपेक्टेसन हो, बहुमतसम्म चाहिँ कुरा थियो, झन्डै 2/3 कुरा छ। दुईवटा मात्रै सिट पुग्यो भने उसले जे पनि गर्न मिल्छ यो देशमा। भनेको मतलब राम्रो उसले संविधानै आवश्यक परेन भने संविधानै फेरिदिन सक्छ, त्यो ठाउँमा पुगेको छ।
हो, सक्यो।
हाम्रो पोखरालाई चाहिँ, हाम्रो पोखरामा देखेको सम्भावना चाहिँ के के छ तपाईँले? सरकारले पोलिसी लेभलमा चाहिँ यो काम चाहिँ गरिदियोस् हाम्रो पोखरालाई टार्गेट गरेर।
पोखरा भनेको अब ठ्याक्कै भन्ने बित्तिकै चाहिँ पर्यटन हो, पर्यटन सहर भनेर बुझिन्छ होइन।
मेन त टुरिज्मै हो।
यहाँ पछिल्लो पटक चाहिँ अलिकति पर्यटनहरूको सङ्ख्या कम हुँदै गएको, लेन्थ अफ स्टे बसाइँ पनि कम हुँदै गएको र हामीले चाहिँ महसुस गरेको के हो भन्दाखेरि चाहिँ अलिकति चिप टुरिज्महरू अर्थात् भ्यालु टुरिज्महरू घट्दै गएको अवस्था के। त्यो भएको हुनाले यसलाई कसरी बढाउने, लेन्थ अफ स्टे अहिले पोखराको चाहिँ 2.5 डे मात्रै छ कि डेज, 2 देखि 3, त्यो घट्दो क्रममा छ, 2 होला 1 होला होइन, तर त्यसलाई हामीले कसरी बढाउने अनि भ्यालु टुरिज्म कसरी चाहिँ बनाउने भन्दा अर्थात् अलिकति खर्च गरोस् क्या आएपछि होइन, टक्क होटेलमा बसोस्, खाओस्, रेस्टुरेन्टमा अलिकति खर्च गर्ने ठाउँ पनि होस्, नडराओस्, त्यो बनाउनु पऱ्यो।
हो, त्यो घट्दो क्रममा छ।
र अर्को कुरा चाहिँ डिजिटल नोम्याडको कुरा पनि हामीले यो बाचापत्रमा चाहिँ समावेश गरेका छौँ होइन। पोखरालाई चाहिँ अब डिजिटल नोम्याड भिसा पहिला चाहिँ हुनु पऱ्यो, त्यो सरकारले चाहिँ इस्यु गरिदियो भने ल्यापटपको भरमा यहाँ बसेर 2 महिना 3 महिना 5 महिना काम गर्न सक्यो एउटा कोठा होटल लिएर। उनीहरू चाहिँ अब उहीँ आफ्नै देशको अथवा विदेशको अमेरिका युरोप कहाँ कहाँको काम गर्छन्, 2-3 लाख 5 लाख 10 लाख 20 लाख कति कमाउँछ, टक्क त्यो भ्यालु टुरिज्म बढाउने एउटा माध्यम हो नि त। उसले यहाँ बसेर मजाले खर्च गर्छ, काम गर्छ आफ्नो। त्यो खालको डिजिटल नोम्याडहरू पनि हामीले चाहिँ यहाँ ल्याउनु छ पोखरा, किनभने त्यो सुहाउँदो छ। हजुरको चाहिँ म राष्ट्रिय आविष्कार केन्द्रमै काम गरिरहँदाखेरि चाहिँ यो बारे हामीले रिसर्च पनि गरेका थियौँ र विभिन्न आइटीका विज्ञहरू लिएर आएर पनि हामीले छलफल गराउँदाखेरि उहाँहरूको पनि निष्कर्ष के थियो भने पोखरालाई चाहिँ सुहाउँदो छ भन्नुभएको कारणले र म आफै पनि रिसर्च गरेको र चाइना पनि सेन्जेन सहर पनि म हेर्न गएँ, त्यो भनेको चाहिँ एसियाकै अहिले सिलिकन भ्याली भनेर भनिन्छ होइन।
तीहरूलाई रिफर गरेर पोखरालाई त्यसरी एउटा मोडल टुरिज्म र टेक्नोलोजी, हामीले त के भन्छ भने टुटी चाहिँ टुटीको कन्सेप्ट पनि भन्छौँ होइन, त्यस्तो खालको टुटी कन्सेप्ट, एक्ज्याक्टली प्रविधि मैत्री सहर बनाउने र टुरिज्म सहर होइन, त्यो चाहिँ लिएर त्यस्तो खालको बनाउनको लागि
टुरिज्म र टेक्नोलोजी, प्रविधिलाई नै पर्यटनसँग जोड्ने अथवा पर्यटनलाई चाहिँ प्रविधिसँग जोड्नु पर्यो।
जोड्ने, एक्ज्याक्टली पर्यटन जोड्ने, त्यो खालको चाहिँ त्यो खालको पोलिसीमा अहिले हजुरले भने जस्तो तरिकाले माथिबाट काम गरिदियो भने र हामी पनि अवश्य सुझावहरू दिन्छौँ होइन, अथवा चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ भन्छौँ। त्यो खालको चाहिँ माथि चाहिँ हेरिदियो भने यसलाई चाहिँ फोकस गरेर त्यो पनि चाहिँ गर्न सकिन्छ। भ्यालु टुरिज्म अनि त्यसपछि नोम्याडहरू होइन, डिजिटल नोम्याडहरू आउन, अहिले त डिजिटल नोम्याडहरू पनि छन् यहाँ, उनीहरू टुरिस्ट भिसामा लिएर काम गरिरहेका छन् कि हामी त्यो नेटवर्कसँग पनि छौँ, उनीहरूको हामी सुनिरहेको हुन्छौँ होइन। ल्यापटपको भरमा काम गरिरहेका बङ्गलादेशबाट आएका, अमेरिकाबाट आएका साथीहरू हामी भेटिरहेका हुन्छ। किनभने म आफै टेक्निकल साइडको भएर म राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्दा IT department पनि हेरेको भएको हुनाले ती कुराहरू चाहिँ अलिकति केही ज्ञान चाहिँ छ।
डाँडामा बसेर 4 लाख कमाउने कुरा झुट चाहिँ होइन, गर्न सकिन्छ।
त्यो चाहिँ होइन, त्यो गर्ने पनि सकिन्छ, सकिन्छ, त्यो सकिन्छ।
उहाँ त हार्नुभयो, जितेर आएकाले गरून् होइन,
मजाले चाहिँ यहीँको अब वरिपरि मेथलाङ छ होइन, पुम्दीकोट छ होइन, चाहिँ सरङकोटमा बसेर चाहिँ टक्क चाहिँ त्यो चाहिँ सकिन्छ।
गर्न सकिन्छ। अहिलेको यङ जेनेरेसनले नदेखेको कुरा के हो भने नेपालमा सम्भावना हो कि सम्भावना देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
देख्छु, म देख्छु नेपाल साँच्चै भने म सम्भावना देखेर त फर्केर आएँ त।
त्यही भएर सोधेँ मैले।
म जापानमा मेरो पर्मानेन्ट जब हो सर, म सब रिजाइन ठोकेर आएको, सम्पूर्ण चाहिँ छोडेर आएको, किनभने सम्भावना देखेर आएको के, किन यस्तो राम्रो सुन्दर देश छ हेर्नु। म जापानबाट पनि इन्डोनेसिया एक वर्ष बसेँ, तोङ्गा एक वर्ष बसेँ र अरू देशहरू अब थाइल्यान्ड, भियतनाम होइन, फिजी लिएर 8-10 वटा देशहरू पनि आएँ, न्युजिल्यान्ड पनि गएँ होइन। यो देश मलाई चाहिँ एकदम सम्भावना भएको देश मैले चाहिँ ठहर गरेर मैले छोडेर म पोखरै बस्छु, यहीँ बस्छु, केही आफूले जाने सिकेको चाहिँ थोरै भए पनि म सेयर गर्छु भनेर नै आएको हो कि। किन भन्दाखेरि चाहिँ हामी विश्वमा उदाउँदै गरेका दुई देश चाइना र इन्डियाको बिचमा छौँ कि। चाइना त अब धेरै उदाइसक्यो, माथि गइसक्यो, इन्डिया पनि आउँदैछ। हामीले यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ कि, त्यही भएको हुनाले सम्भावना छ।
म नि त्यही भन्छु कि नेपाल सकिन्छ सकिन्छ भन्ने कुरा भोलि सकिँदाको दिन त सकिएला कि, त्यो सकिने कुरालाई छोडिदिउँ न होइन, त्यो हुनु नै छ भने त होला नि, नत्र भने चाहिँ यत्रो दुईवटा ठुलो अर्थतन्त्र, चाइना त अब सेकेन्ड लार्जेस्ट नै हो होइन अमेरिकापछि, इन्डिया पनि अहिले चौथोमा छ क्यारे, ऊ पनि तेस्रोमा, यिनीहरूको अन्तिम भनेको पहिलो र दोस्रो भनेका छन् आउँदो एक दशकमा 10-15 वर्षभित्रमा।
हो हो, सही।
यत्रो दुईवटा ठुलो धनी सबै हिसाबले, फेरि त्यो भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, सबै हिसाबले यो धनी देशहरूको बिचमा बसेर नेपाल सधैँभरि गरिब रहन मिल्ला?
मिल्दैन, मिल्दैन। हामीले छोटो समयमा प्रगति गर्न चाहिँ सक्छौँ। अरू देशहरूलाई धेरै समय लाग्यो होला अथवा लाग्छ होला, तर हामीले चाहिँ यो मौकालाई छोप्ने हो भने एकदम फड्को चाहिँ मार्न सकिन्छ। म त सम्भावना देख्छु, तर गर्नु पर्यो, अब पोलिसी लेभलमा गर्नु पर्यो, अब माथिको लिडरहरू पनि असल लिडर हुनु पर्यो, नियत राम्रो हुनु पर्यो होइन, जनताको लागि देशको लागि भनेर सोच्ने चाहिँ लिडर पनि हुनुपर्छ। अब हजुरले अघि चाहिँ सिङ्गापुरको ली कुआन युको कुरा गर्नुभयो होइन, जापानमा पनि मेजी रेस्टोरेसन भन्ने थियो, के अरे चाहिँ त्योभन्दा अगाडि चाहिँ सैनिक शासन भएको थियो, तर पछि मेजी रेस्टोरेसन आएपछि फेरि राजामै फर्केको थियो। त्योबाट उनीहरूले चाहिँ उद्योग अनि होइन इन्डस्ट्रियलाइजेसनतिर गएको थियो। अनि चाइनाको कुरा गरौँ भने देन साओपिङ होइन, देन साओपिङले पनि अर्थ अब चाहिँ हामी
हो, देङ सियाओपिङकै पालोबाट चाहिँ चाइनाले अनि आर्थिक उपलब्धि चाहिँ सुरु गर्यो।
आर्थिक उन्नति गर्यो, उपलब्धि गर्यो हो होइन, त्यो छ, ती उदाहरणहरू छन् त, उनीहरूलाई समय लाग्यो होला, तर हामीलाई चाहिँ मौका यसलाई चाहिँ ग्र्याब गर्न सक्यो भने हामीले चाहिँ
संसारमा त विकास हुनलाई दुईवटा कुरा देख्छु कि मैले प्रायः सफल देशहरूको हेर्दाखेरि चाहिँ कि उनीहरूलाई एउटा ठुलो घटनाले होइन अनि देश चाहिँ उन्नतिको बाटोमा गएको छ, हो कि होइन, कि त्यहाँ एउटा असल नेतृत्व आएको छ अनि चाहिँ देश उन्नतिको बाटोमा गएको छ होइन।
हजुर
चाहे तपाईँ जापान, कोरिया, सिङ्गापुर, मलेसिया हो कि होइन, आजको दुबई, युरोपका धेरै देशहरू, यी सबै कुराहरू हेर्नुहोस् न।
हो हजुर
हाम्रो नेपालमा दुइटै कुरा भएको छ, यत्रो देश जलाएको छ, यो एउटा ठुलो घटना हो नेपालका लागि बन्ने हो भने होइन।
हजुर चल्यो
र यो संविधानबाट चाहिँ बहुमत कसैको पनि आउँदैन भनेर हामीलाई त्यही रटाइयो क्या पछिल्लो 10 वर्षमा संविधान बनाएपछि। जसले बनायो नि उनीहरूले भने फेरि यो कुरा, काङ्ग्रेस एमाले नै भने यो कुरा होइन, दुई तिहाई के अरे बहुमत होइन, दुई तिहाई आउँदो रहेछ।
त्यो पनि एउटा व्यक्तिलाई नै बढी मानेर होइन, यदि गरिदिने हो भने नेपालले टर्निङ पोइन्ट लिने चाहिँ राम्रो ठाउँ र व्यक्ति पनि पाएको छ।
एकदम सही हो।
गर्ने कि नगर्ने अब लिडरसिपको हातमा छ।
एकदम सही। म आफू जापान बसेको भएको हुनाले अघि हजुरले नै कुरा निकाल्नुभयो, हिरोसिमा र नागासाकीको कुरा निकाल्नुभयो नि त होइन, एटोमिक बम खसालियो। तर अर्को कुरा चाहिँ टोकियो पनि जलेको हो कि सर, टोकियो एक रातमा जलेको। कस्तो भयो भन्दाखेरि चाहिँ टोकियोमा बम खसालेको होइन, अमेरिकनहरूले राति बेलुका राति बाह्र कति बजेबाट त्यो आगो बम भन्छ कि त्यसलाई, आगो बम खसालेर पुरै जलाइदिने, एक रातमा ध्वस्त भएको टोकियो। अनि मैले चाहिँ आदर्श समाजमा एउटा लेख पनि लेखेको छु होइन, टोकियो एक रातमै होइन ध्वस्त भयो, हामीले नेपालले चाहिँ जापानबाट के सिक्ने, हामी पनि त 12 घन्टा ध्वस्तै भयो नि, एक दिनमै जल्यो नि। त्यो चाहिँ आदर्श समाज मैले चाहिँ त्यो आफूले अनुभव गरेको रिसर्चको आधारमा एउटा आदर्श समाजमा लेख पनि लेखेँ। त्यो उनीहरूले अनि त्यसलाई चाहिँ त्यो पुरै ध्वस्त भयो नि त, उनीहरूको सरकारी कार्यालयदेखि लिएर घर सहर, नागासाकी हिरोसिमा बाहेक है, टोकियोको कुरा गर्दैछु म फेरि, टोकियो राजधानी उनीहरूले हेर्नु त पुरै चाहिँ अहिले टोकियो भनेको one of the best city in world छ, एक्सपेन्सिभ सिटी, अनि त्यसपछि डेन्सिटी हाई भए पनि, पपुलेसनको जनसङ्ख्या भए पनि, तर चाहिँ सुन्दर बस्न लायकको चाहिँ उनीहरूले त्यस्तो बनाए। त्यत्रो जनसङ्ख्या 3 करोड जनसङ्ख्या छ होइन, तर चाहिँ एकदम व्यवस्थित छ के, खोला छ होइन, त्यहाँ कस्तो घरहरू, बिल्डिङहरू, ग्रिनरी, पार्कहरू, ठुल्ठुला बिल्डिङहरू, संसारका जाइन्ट कम्पनीहरूको चाहिँ हेड अफिसहरू छ, हब बनाएको छ, सबै टोकियो जान मन लाग्ने ठाउँ बनायो नि त। हो, त्यस्तो तरिकाले चाहिँ हामीले चाहिँ त्यसरी पनि सिक्न पर्छ र अब आउने लिडरहरूले पनि त्यसलाई चाहिँ नेतृत्व गरेर लानु पर्छ र हामी नागरिकहरू पनि अलिकति चाहिँ बुझिदिनुपर्छ।
अलिकति होइन, नागरिक त धेरै नै तपाईँ यो आविष्कार केन्द्रमा पनि आबद्ध हुनुभयो नि।
धेरै बुझ्नुपर्छ। हजुर।
अब संसार त धेरै देशहरू त आविष्कार गरेरै कहाँ कहाँ पुगिसके, हाम्रोमा भएको त्यही एउटा आविष्कार केन्द्र हो। नत्र भने हामी जति पनि प्रविधि चाहिँ अरूले के के उत्पादन गरिरहेछन् त्यसैलाई फलो गरिरहेछन् होइन। आविष्कारको उत्पादनको सम्भावना चाहिँ के छ नेपालमा?
छ। म राष्ट्रिय आविष्कार केन्द्रमा काम गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ म यता पोखराको भएँ होइन, पोखरामा चाहिँ विशेष गरेर आइटीको फिल्ड हामी हेर्थ्यौँ। यता सामानहरू उत्पादन काठमाडौँको किर्तिपुरमा हुन्थ्यो र यहीँ पोखरामा पनि हजुरको चाहिँ यता राजा चौतारा गण्डकी विश्वविद्यालयको परिसरभित्र हामीले मेकानिकल सामानहरू चाहिँ बनाएकै हो, त्यो बनायो। अनि अब समस्या त्यहाँ सरकारमै गएर ठोकिन्छ, उनीहरूले 10 करोड बजेट छुट्याइदियो होइन, अनि त्यसपछि चाहिँ जम्मा 2 करोड चाहिँ दियो। 2 करोडमा पनि यो फेरि ट्याक्स स्याक्स के के काटेर 1 करोड 92 लाख थियो कि, अनि त्यसपछि अरू चाहिँ बजेट नै आएन। बजेट आइदिएको भए चाहिँ हामीले त्यो प्रडक्ट बनाइन्थ्यो र बजारमा पनि ल्याइन्थ्यो होला पक्कै पनि। त्यो समस्या भएको हुनाले चाहिँ महावीर पुन दाईले चाहिँ सुरुवात गर्नु, कसैले त सुरुवात गर्यो नि त, उहाँको योगदान छ भनेर इतिहासले अब बुझ्छ नि त। उहाँले पनि त म्याग्दीको एउटा गाउँमा होइन वाइफाई लगेर अरू त्यसपछि अरू गाउँहरूमा पनि लैजानु, सुरुवात त्यहाँबाट गर्नुभयो, पछि राष्ट्रिय आविष्कार केन्द्र खोल्नुभयो, देशमा चाहिँ अनुसन्धान हुनुपर्छ भनेर कसैले सुरु पनि गर्दै हुन त छन् अरू सरकारी निकायका छन्, तर हामीलाई त्यो थाहा छैन नि त। राष्ट्रिय आविष्कार केन्द्रले त धेरै कुरा उजागर गरिदियो नि त। कोभिडमै हेर्नु न, एउटा के भन्छ त्यसलाई पिए हो कि पिपी, पिपी सरकारले वितरण गर्न नसकेर होइन के अरे चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले कति वितरण गर्यो नि त, त्यो त जनताले बिर्सेको छैनन् नि। त्यो बेला चाहिँ म जापानमा पनि थिएँ होइन ठ्याक्कै, अनि हामीले चाहिँ त्यो एकजना राष्ट्रिय आविष्कार केन्द्रकै जापानमा एक कोअर्डिनेटर साथी थिए, अनि त्यो 3D हुन्छ नि त, त्यो उ गर्ने, त्यो स्वाब कलेक्सन गर्ने 3D हामीले त्यहीँबाट चाहिँ यहाँ नेपाल पनि सबैले डोनेसन दिएर है फेरि त्यो चाहिँ पठाइएको थियो होइन, त्यो योगदान छ। तर चाहिँ सरकारले पनि सपोर्ट गर्नु पऱ्यो कि त्यस्तो खालको निकायलाई एउटा चाहिँ अब सरकारको मातहतमा ल्याउने हो कि अलिक व्यवस्थित गरेर प्रडक्ट उत्पादन गर्न चाहिँ अलिकति चाहिँ सम्बन्धित निकायले नै गर्नुपर्छ। दाइ एक्लै लाएर म मेरो मेडलहरू बेच्छु, मेरो जग्गाहरू बेच्छु होइन, किताब बेच्छु होइन, त्यसरी पनि हुँदैन होइन, सस्टेनेबल हुँदैन। तर त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लाने हो भने हामीले चाहिँ उत्पादन चाहिँ गर्न सक्छौँ।
यहाँ चाहिँ दुईवटा कुरा देखिन्छ कि हरेक कुरामा है, नेपालको सबै कुरामा चाहिँ एउटा चाहिँ सरकारले सही ऐन बनाओस्, सुशासन कायम गरिदियोस्, अर्को चाहिँ पब्लिकले चाहिँ यसमा सपोर्ट गरून्।
जस्ट यति कुरा भए त मुलुक अगाडि बढिहाल्छ नि, के समस्या छ हाम्रो जस्तो देश होइन।
हो,
सबै कुरा भाषा भाषी संस्कार सबै हिसाबले नेपाली एकदम ठिकठाक छ नि।
एकदम ठिकठाक छ नि। हेर्नु त कति धनी छौँ हामी, अरू देशमा छैन नि यस्तो कल्चर छैन। हेर्नु त हामीसँग कति वेशभूषा कति छ, भाषा छ, त्यो हामीले बेच्न सकिन्छ है। अरू देशमा छैन। म त्यत्रो देश घुमेर आएँ, कहीँ छैन के,
जुन हाम्रोमा छ।
जुन हाम्रोमा छ। We are rich in culture के। अनि त्यो पनि छ नेचरमा पनि, हामी प्रकृतिमा नि यति धनी छौँ। हेर्नु त यो बेच्न सकेन, यो त हामीलाई त भगवान्ले दिनुभएको चिज हो नि, यत्तिकै गइरहेछ कि, त्यस्तो लाग्छ है।
हो, अन्तबाट माटो लगेर आज कृषि उत्पादन गरेर देशहरू बेचिरहेछन् खाडीतिरका होइन।
हजुर,
युरोप अमेरिकाका सम्पन्न भनिने मुलुकहरूमा आज संस्कृति हराएर उनीहरू चिन्तामा छन्।
हराएछ, छन्, दुइटै कुरा छ।
हामीसँग त्यो दुइटै कुरा छ। आजको यो दुनियाँमा पनि यति कुरा बचिएको छ नेपालसँग, यसैबाट सुरु गऱ्यो भने अगाडि बढिहाल्छ नि। एउटा विदेश जान खोजेको आजको हाम्रो पुस्ताको युवा र विदेशमा बसेर चाहिँ अब फर्किन खोजेको युवा, के भन्नुहुन्छ दाइ?
म विदेश नजाऊ चाहिँ भन्दिनँ होइन, आफ्नो अध्ययन यदि चाहन्छन् भने उहाँ अध्ययन गरे पनि हुन्छ, काम पनि गर भन्छु है म।
हो हो, सिक्न पनि पर्छ।
कामको अनुभव लिने, सिक्न नि पऱ्यो, त्यहाँको स्किल नो how सिक्ने, त्यहाँको सुशासन सिक्ने होइन, काम गर्ने तरिकाहरू सिक्ने र प्लस काम पनि गर भन्छु म त। विदेशमा काम पनि, कामबाट पनि सिक्ने र अलिअलि कमाउ पनि भन्छु कि। अनि त्यसपछि त्यो कमाएको पैसा चाहिँ नेपालमा लगानी गर्ने होइन, अथवा चाहिँ यहीँ फेरि फर्केर आएर आफै व्यवसाय गर्न भनेर चाहिँ म सुझाव त दिन्छु। तर विदेश नजाऊ भनेर मैले अहिलेसम्म कसैलाई भनेको पनि छैन। म यो विषयमा खास बोल्दा पनि बोल्दिनँ होइन, किनभने म आफै विदेश गएर आएको भएको हुनाले।
होइन, जानु पनि पर्छ। आज सम्पन्न भने मुलुकका पनि जान्छ नि, बसाइसराई पनि सर्छन्, विदेश पढ्न पनि जान्छन् होइन। तर जाँदाखेरि चाहिँ के प्रिपेयर चाहिँ हुनुपर्दो रहेछ?
जाँदाखेरि चाहिँ अब पहिला मेन्टालिटी आफूले सोच्नु पऱ्यो, म त्यो देशमा गए पनि मेरो उद्देश्य के हो पहिला बुझ्नु पऱ्यो होइन। म त्यहाँ काम गर्न जान लागेको कि पढ्न जान लागेको अथवा चाहिँ केही ट्रेनिङ गर्न जान लागेको, त्यो म भ्याएर आफ्नो कामलाई पुरा गरेर म आफ्नै देशमा त्यो लगानी गर्छु भनेर हो, त्यस्तो त्यो बुद्धि हुन्थ्यो जस्तो लाग्छ है मलाई त। उहीँ उतै हो नि हराउने चाहिँ अलिकति चाहिँ कोही अब हुन्छन्, त्यो त अब यस्तो हुन्छ नि त, अमेरिकनहरू हुन्छ, स्वभाव पनि हुन्छ, अमेरिकन युरोपियन जापानिजहरू पनि आफ्नो देशमा सधैँभरि बस्न चाहेकन अरू देशमा बस्ने व्यक्ति नि हुन्छ, त्यो कमै हुन्छन् होइन।
स्वभाव पनि हुन्छ।
त्यो आफ्नो स्वभाव भयो, इच्छाको कुरा भयो। तर अधिकांश चाहिँ लाई चाहिँ सुझाव दिने चाहिँ सकभर आफ्नै देशमा फर्केर लगानी गरिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है।
3-4 वर्षपछि, 3-4 वर्ष भयो विदेशबाट फर्केर देशमै स्ट्रगल गर्दै हुनुहुन्छ, फर्केर आउने चाहने साथीहरूलाई के छ सम्भावना, के भन्नुहुन्छ?
हजुर, साथीहरूले चाहिँ के भन्छन् भने हामीलाई लगानी गर्ने वातावरण भइदिए हुन्थ्यो भन्छन् कि धेरै जसो साथीहरूले, विदेशमा हुने साथीहरूले होइन, मेरै साथीहरू वरिपरिका साथीहरूले केही त्यस्तो चाहिँ भइदियो भने हामी चाहिँ यहाँ लगानी गर्न चाहिँ तयारी छन्।
हो, तर अब यहाँ त्यो वातावरण बनाउनु पर्यो सरकारले।
सरकारले बनाउनुपर्छ, उनीहरूलाई सहज बनाइदिनु पऱ्यो क्या। अघि नै हामी कुरा भयो सरकारी कार्यालयदेखि लिएर हामी यहीँ विदेशबाट लगानी मात्रै होइन, यहीँ लगानी गर्दा पनि एकदम गाह्रो छ कि। एउटा कम्पनी, मैले पनि स्टार्टअप होइन, यो टुरिज्म सम्बन्धी कम्पनी खोलेँ नि त, ट्रेकिङ कम्पनी स्टार्टअप, म आफैले पनि जेरोबाट स्टार्ट गरेको हो कि। कस्तो हुँदो रहेछ भने कम्पनी दर्ता गर्न जाऊ, अनि उहाँ फेरि काठमाडौँसँग उ गर्नुपर्ने रहेछ, ऊ बुझाऊ, अनि के भयो फेरि यता ल्यायो, वडामा दर्ता गर्यो होइन, अनि बाल कर अरे, अनि त्यसपछि चाहिँ यहाँ प्यान लिन जाऊ रे, अनि उद्योगमा दर्ता गर, फेरि ट्रेकिङहरू चाहिँ हजुरको चाहिँ पर्यटन अन्तर्गत फेरि गर्नुपर्ने, त्यसको लागि चाहिँ ब्याङ्कमा गएर कति ब्यालेन्स राख्नुपर्ने, कर चुक्ता देखाउनु पर्ने, त्यो कहाँ के कस्तो एकदम झन्झटिलो छ कि।
हो, त्यो कम्पनी खोल्न हिँड्दा हिँड्दै छोडेर हिँडिदिनु जस्तो भइसक्छ।
त्यस्तो छ साँच्चै भन्ने भने।
अनि त्यो सबै गर्न नि तयार, तर यति धेरै डुल्न नपरोस् न, एउटै सिस्टमबाट काम होस्।
नपरोस् एउटै छ
तपाईँ एउटा ल्यापटप लिएर काम गर्न सक्नु न होइन, त्यो बनिदियोस्, हाम्रो त्यही विस छ।
त्यो भन्ने।
अब मेरो त यो चुनाव पछाडिको पहिलो कुरा हो, तपाईँको पनि पहिलो कुरा होला।
ए हजुर
अब के छ भन्दाखेरि मुलुक बनिदियोस्, साथ दिन हामी पनि तयार हुनु पऱ्यो, नेताहरूले राम्रो गरिदिउन् भन्ने जस्तो सरकार बन्नेवाला छ।
हजुर हजुर हजुर
नेपालले सबैभन्दा धेरै आशा गरे मान्छे नेतृत्वमा जाँदैछन्, बनोस् होइन दाइ।
हजुर, त्यही हो हाम्रो कामना पनि त्यही हो। हामी पनि साथ दिन्छौँ, उहाँहरू पनि इमान्दारीका साथ आफूले बोलेको बाचा पुरा गरिदियोस् हामी ठान्छौँ। त्यही नै हो उहाँहरूलाई शुभकामना। हामी पनि सचेत भएर हामी पनि साथ दिन्छौँ।
हस्, thank you so much दाइ, सकौँ कुराकानी है।
हस्, धन्यवाद, thank you so much. हस्, धन्यवाद।
हस्।